श्रोताहरू, धनकुटा एफएमको विशेष संवादमा म गोपाल बराइलीको नमस्कार। हामीले विशेष संवादमा देशको राजनीतिक अवस्था र यसबाट उत्पन्न हुने तरङ्ग तथा अन्य समसामयिक विषयमा विशेष कुराकानी गर्ने गर्छौँ। सोही क्रममा आज हामीसँग हुनुहुन्छ भुइँमान्छे नामक पुस्तककी लेखिका, संविधान सभा सदस्य तथा राजनीतिकर्मी डाक्टर बिन्दा पाण्डे। लामो समय नेकपा एमालेमा रहेर सङ्घर्ष गर्दै आउनुभएकी डाक्टर बिन्दा पाण्डे हाल नेकपा एमालेबाट निलम्बनमा पर्नुभएको छ। उहाँ त्यसयता पार्टीभित्रका विकृति र विसङ्गतिका विरुद्ध लडिरहनु भएको छ। पछिल्लो समय उहाँको भुइँमान्छे नामक पुस्तक निकै चर्चामा छ। उहाँ भुइँमान्छेको दोस्रो संस्करण प्रकाशनको तयारीका लागि धनकुटाको छिन्ताङ आउनुभएको थियो। सोही मौकामा उहाँसँग हामीले विशेष कुराकानी गरेका छौँ। तपाईँ अहिले धनकुटा आइपुग्नु भएको छ, खास के को सिलसिलामा धनकुटा आइपुग्नु भएको हो?
धनकुटा चाहिँ खास गरेर यो 36 सालमा जुन त्यो छिन्ताङ काण्ड भएको थियो, त्यो छिन्ताङ काण्डको बारेमा अलिकति त्यतिखेरका प्रभावितहरूको स्थिति के छ भन्ने बुझ्ने चाहिँ जुन खालको एउटा अलिक पहिलादेखि नै इच्छा थियो। र अहिले पछाडि चाहिँ नि अब मैले जब यो भुइँ मान्छे भन्ने किताब आयो, भुइँ मान्छे भन्ने किताब आइसके पछाडि चाहिँ धनकुटाको एकजना साथीले मगाएर पढ्नुभएछ। पढिसकेपछि अनि उहाँले अनि यत्रो किताब लेख्दाखेरि छिन्ताङको त केही प्रसङ्गै आएन नि भनेर उहाँले भन्नु पनि भयो। अनि मैले अब आउने इच्छा हुँदाहुँदै पनि यस्तो यस्तो भयो भनेपछि अनि एकपल्ट अब यो चाहिँ फेरि अब छिटै दोस्रो संस्करणमा जाँदैछौँ। अनि दोस्रो संस्करणमा थोरै भए पनि छिन्ताङ घटनाको कुरा चाहिँ किन नराख्ने भन्ने भयो। र मलाई चाहिँ फेरि अब यो किताब भनेको मैले सबै ठाउँमा प्रत्यक्ष गएर कुराकानी गरेको आधारमा तयार गरेको, त्यही भएर छिन्ताङको त्यतिखेरका प्रभावित व्यक्तिहरूसँग नै भेटौँ होइन, घटना घटेका ठाउँहरूमा नै जाउँ भन्ने उद्देश्यले चाहिँ धनकुटा आइपुगेको।
तपाईँ लामो समयसम्म राजनीति गर्नुभयो, अहिले पुस्तक लेखनतिर लाग्नु भएको छ होइन? तपाईँले अबको जीवन राजनीति भन्दा पनि बढी पुस्तक लेखनतिर ढल्क्याउन लाग्नुभएको हो?
होइन, मेरो पुस्तक लेखन र राजनीतिक अथवा सामाजिक गतिविधि त यो समानान्तर हिसाबले नै अगाडि बढिराखेकै हो। मैले मेरो पहिलो चाहिँ पुस्तक अलिकति यो अध्ययनमा आधारित तथ्य आधारित पुस्तक भन्ने हो भने त 57 सालमै आएको हो। त्यो चाहिँ नेपालको श्रमिक आन्दोलनमा महिला सहभागिता भन्ने। त्यस पछाडि यो नेपालको खास गरेर अनेरासो बिउको महिला सम्बन्धी लिएका नीति के थिए र सहभागिता कस्तो छ भन्ने किताब मेरो 61मै आएको थियो। त्यो अब त्योभन्दा पछाडिको क्रममा पनि जुन बेला मैले पिएचडी गरेँ, पिएचडी गरेको जुन मेरो थेसिस थियो त्यो थेसिसमा आधारित भएर वुमेन इन नेपाली पोलिटिक्स भन्ने इङ्ग्लिसमा, अब त्यो नेपालीहरूले अब अङ्ग्रेजी किताबमा त्यति धेरै पहुँच हुँदैन भनेर त्यसैको नेपाली संस्करण समानताका पाइलाहरू मैले 74-75मै निकालेको हो। त्यसपछि 76मा गएर मैले धरतीमाथिको दाबी निकालेँ। अनि त्यो प्रतिनिधि सभामा काम गरिराख्दाखेरिमा महिलाहरूको भूमिकाको बारेमा साह्रै धेरै क्वेसन उठिसके पछाडि मैले अब 2081मा संसदीय राजनीतिमा लैङ्गिक सहभागिता भन्ने अर्को किताब निकालेँ। अब अहिले चाहिँ आश्रय, सुरक्षा र सम्पर्कका सारथी भुइँ मान्छेहरू भन्ने चाहिँ खास गरेर यो 46 सालभन्दा पहिला माले कालमा जब नेकपाभित्र एक खालको विखण्डन आयो अनि 28 सालको झापा विद्रोह पछाडि फेरि त्यो एकीकृत हुँदै अगाडि बढ्यो। त्यो अगाडि बढ्ने क्रममा जो नेताहरूले अब भूमिगत भएर काम गर्नुभयो, ती भूमिगत भएर काम गर्ने नेता कार्यकर्तालाई एकदमै त्यो चाहिँ नि श्रमजीवी वर्गको साथीहरूले कसरी चाहिँ नि उहाँहरूलाई खाने बस्ने लाउने व्यवस्था गर्नुभयो, कसरी सुरक्षा दिनुभयो, कसरी चाहिँ उहाँहरूलाई चाहिँ त्यो पार्टीलाई विस्तार गर्नुको लागि सम्पर्क सूत्रको हिसाबले काम गर्नुभयो भन्ने चाहिँ जो मान्छे आज पनि त्यही भुइँमै बसेर त्यो प्रतिबद्धता सहित काम गरिराखेको छ ती मान्छेहरूसँग जोडिएर लेखिएको किताब हो। र यो चाहिँ खास गरेर अब अलि भर्याङ चढिसकेका अलि माथिल्लो पदमा पुगेका नेताहरू चाहिँ यो पार्टी कसले बनाएको, मैले बनाएको भन्ने खालको चाहिँ जब बहस सुरु भयो 2077मा, त्यस पछाडि मलाई चाहिँ एउटा प्रश्न आयो, यो साँच्चै यो पार्टी चाहिँ नेताले मात्रै बनाएको हो कि जनताले पनि बनाएको हो त भन्ने खालको चाहिँ प्रश्न दिमागमा आइसकेपछि म त्यसको जवाफ खोज्न हिँडेको थिएँ। त्यो जवाफ खोज्ने क्रममा नै यो किताब तयार भएको हो। त्यसले गर्दाखेरि यो राजनैतिक यात्रा सँगसँगै अगाडि बढेको दस्तावेजीकरण हो भनेर भन्न चाहन्छु म चाहिँ।
तपाईँले किताब चाहिँ धेरै लेख्नुभयो, तर तपाईँले लेखिकाको रूपमा चाहिँ भुइँ मान्छेले मात्रै चिनायो होइन त?
अरू किताबले पनि मलाई चिनाएकै थियो। जस्तो ट्रेड युनियन आन्दोलनमा जुन बेलामा म थिएँ त्यतिखेर यो श्रमिक आन्दोलनमा महिला सहभागिताले पनि अब त्यो चाहिँ ट्रेड युनियन आन्दोलनभित्र सीमित थियो। त्यसले त्यो क्षेत्रमा त्यसले पनि अब एक ढङ्गको पहिचान बनाएकै थियो। अब अलिकति एकाडेमिक फिल्डमा भन्ने हो भनेदेखि चाहिँ मेरो वुमेन इन नेपाली पोलिटिक्स नै हो। अब यो चाहिँ आम सर्वसाधारणको बिचमा यो पार्टी केन्द्रित मात्रै नभएर अथवा चाहिँ एउटा चाहिँ वर्ग, एउटा समुदाय होइन मात्रै नभएर आम रूपमा अलि बढी चर्चा भएको चाहिँ भुइँ मान्छे।
त्यति बेला तपाईँ अलिक बढी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, त्यो भएर पनि तपाईँलाई लेखककै रूपमा चाहिँ आम पाठकहरूले नचिनेका हुन् कि?
त्यतिखेर चाहिँ अलि बढी राजनीति कम लेखकको हिसाबबाट थियो। अहिले चाहिँ अब राजनीतिमा अलिकति छुट्टी मिलिराखेको स्थितिमा चाहिँ अब यो किताब बाहिर आयो र अब त्यसमा पनि अहिले हामी कहाँ चाहिँ जुन ढङ्गबाट एउटा राजनीतिमा आम नागरिकको अलिकति वितृष्णा, अलिकति निराशा होइन, त्यो खालको चाहिँ नि परिस्थिति सिर्जना भइरहेको बेलामा यो साँच्चै चाहिँ नि आम नागरिकले कसरी चाहिँ नि नेपालमा लोकतन्त्र ल्याउनको लागि होइन, लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नको लागि भूमिका निर्वाह गरेका थिए भन्ने कुराले चाहिँ हामीलाई सबैले बिर्सिए भन्ने खालको तलब होइन आम मान्छेको तहमा चाहिँ जुन अनुभूति भइरहेको थियो। अब यसमा चाहिँ त्यतिखेर पञ्चायतकालमा सबैभन्दा धेरै यो पार्टी निर्माणको लागि सर्वहारा श्रमजीवी वर्ग, त्यसपछि दलित समुदाय होइन, जनजाति समुदाय, अनिखेर त्यसपछि महिलाहरूले जुन खालको भूमिका निर्वाह गरेका थिए, जस्तो मधेसका कुरा गर्दाखेरिमा पनि अब मधेसी समुदायले जसरी चाहिँ सहयोग गरेका थिए, जुन भूमिका निर्वाह गरेका थिए, यो कुरा चाहिँ यो पुस्तकमा समेटिएको छ। त्यसले गर्दाखेरि सधैँभरि इतिहास भनेको चाहिँ नि माथि टाकुरामा देखिनेहरूको लेखिन्थ्यो, यो चाहिँ नि भुइँमा उभिएका मान्छेहरूको चाहिँ लेखिएको कारणले गर्दा नि यसले अलिकति फरक हिसाबबाट चाहिँ चर्चा पाएको भन्ने लाग्छ।
पुस्तक लेखनको क्रममा तपाईँ गाउँ गाउँ पुग्नुभयो र भुइँ मान्छेसँग पनि भेट्नुभयो। ती भुइँ मान्छेहरूको बुझाइ नेपाली राजनीतिप्रतिको चाहिँ कस्तो रहेछ?
अहिले मैले पाएको ठ्याक्कै अन्तर भनेको चाहिँ नि देश विकास भएन, केही भएन भनेर भन्दाखेरि अब हाम्रो नेतृत्वले जहिले पनि दिने जवाफ भनेको चाहिँ यति बाटो बनेको छ, यति भवन बनेको छ होइन, अब यस्तो चाहिँ नि एयरपोर्ट बनेको छ भन्ने हिसाबले धेरै चाहिँ होइन यो पूर्वाधार निर्माणको जवाफ चाहिँ नेतृत्वले दिन्छ। तर तल गएर आम नागरिकसँग कुराकानी गर्दाखेरिमा उहाँहरूले चाहेको भनेको चाहिँ कम्तीमा पनि हाम्रा सन्तानहरूले चाहिँ सुलभ हिसाबबाट गुणस्तरीय शिक्षा पाउन्, हामीले बुढेसकाल लाग्दा अथवा बिरामी हुँदाखेरिमा उपचार कसरी गर्ने भन्ने चिन्ता गर्न नपरोस् होइन, स्वास्थ्य चाहिँ नि सहज र सुलभ होस् र त्यसपछि हामीले यो मुलुकमा चाहिँ होइन आफ्नो श्रम गरेर खान पाउने खालको कुरा चाहिँ होस् भन्ने शिक्षा, स्वास्थ्य र रोजगारीको चाहिँ आम रूपमा चाहिँ नागरिकहरूको माग चाहिँ त्यो छ। अनि नेताहरूले चाहिँ बाटो र टावर होइन, त्यसपछि एयरपोर्ट लगायतका भवनहरू देखाउने जुन कुरा छ त्यो चाहिँ एकदमै धेरै फरक छ। त्यसले गर्दाखेरि आज नागरिकहरूलाई हामीले फेरि पनि एउटा चाहिँ आशातीत बनाएर अगाडि बढाउने हो भनेदेखि एउटा दैनिक जीवनसँग जोडिएको कुरा जुन शिक्षा, स्वास्थ्य, रोजगारी होइन, सामाजिक सुरक्षा जस्ता कुरामा चाहिँ हामीले आम नागरिकलाई कसरी जोड्ने भन्ने खालको कुरामा चाहिँ जानुपर्छ भन्ने मेरो अनुभूति हो।
तपाईँहरूले ती भुइँ मान्छेका कुरा सुनिरहँदाखेरि तपाईँ आफू पनि राजनीतिक कर्मी, किन राजनीतिमा लागेको छु भन्ने त्यो किसिमको वितृष्णा हुँदैन? त्यो किसिमको सोचाइ आउँछ कि आउँदैन तपाईँलाई?
होइन, मलाई त्यसले वितृष्णा होइन, यसले थप चाहिँ होइन ऊर्जा दिएको छ, थप आत्मविश्वास दिएको छ। त्यसले गर्दाखेरि हामीले नेतृत्वको कुरा सुनेर मात्रै होइन, भुइँ मान्छेहरूले चाहिँ नि गरेका कुराहरू र उनीहरूको अपेक्षालाई सुनेर हामीले सम्बोधन गर्ने प्रयत्न गर्नुपर्छ। र अहिले जुन ढङ्गबाट चाहिँ नि राजनीतिप्रति मानिसहरूले होइन, त्यो भनेको स्थापित राजनैतिक दल र नेतृत्वप्रति जुन क्वेसनहरू उठाइराखेको छ त्यो चाहिँ एक ढङ्गबाट यो आम नागरिक र नेतृत्वको बिचमा कम्युनिकेसन होइन, सञ्चार हुन नपाएको होइन, एकअर्काको बिचमा चाहिँ नि कुराकानी हुन नपाएको, आफ्ना कुराहरू नेतृत्वलाई सुनाउन नपाएको, अनि नेतृत्वले पनि एउटा चाहिँ निश्चित होइन घेराभित्रको मान्छेको मात्रै कुरा सुनेर अनि त्यसपछि नीति निर्माणहरू गरेको कारणले गर्दाखेरि हामीलाई हिजो जे कुरो भनिएको थियो ती कुराहरू चाहिँ आज नेतृत्वले बिर्सियो र उहाँहरूले जे खालको चाहिँ नि होइन खाने लाउने सुख सुविधा तुलनात्मक हिसाबले पाउनु भएको छ त्यो आम नेपालीले त्यस्तै पाइराखेका छन् भन्ने खालको भ्रम कतै नेतृत्वमा परेको त होइन। त्यसले गर्दा उहाँहरू किन चाहिँ फर्किएर हामीतिर आउनुहुन्न भन्ने चाहिँ प्रश्न छ। त्यसले गर्दा त्यो हिजो आश्रय दिने जो चाहिँ नि हाम्रा आदरणीय ती जनताहरू हुनुहुन्छ उहाँहरूको कुरा भनेको चाहिँ अरू धेरै अपेक्षै छैन। हिजो हामीलाई पञ्चायत फालेर त्यस पछाडि यो देशमा लोकतन्त्र ल्याउँदाखेरिमा जे हुन्छ भनेर सपना देखाइएको थियो, ती सपनालाई मात्रै बोकेर उहाँहरूले नीति निर्माण गर्ने होइन त्यसलाई कार्यान्वयन गर्ने खालको कुरा गर्दै हुन्थ्यो। र आजको दिनमा पनि उहाँहरू मुलुकभन्दा बाहिर जाँदाखेरिमा अब हिजोकै जस्तो स्थितिमा बस्नुपर्छ भन्ने छैन। ठुल्ठुला होटेलमा सुरक्षा निकायले घेरिएर बस्नुभन्दा नागरिकको घरमा आएर हिजोको होइन कार्यकर्ताहरूको घर आएर बसिदिने हो भने कम्तीमा पनि उहाँहरूले हाम्रो जीवनशैली पनि र अनिखेर त्यो बसुन्जेलसम्म पनि रातिको समय अथवा आराम गरेको समयमा नि हाम्रा कुराहरू सुनाउन पाउँथ्यौँ। त्यसले गर्दा अब हिजोको स्थितिमा चाहिँ होइन लाइन लागेर एउटा चाहिँ भुइँमा सुत्नुपर्ने खालको स्थिति मात्रै पनि छैन। आज कार्यकर्ताहरूले उहाँहरूले भनेकै भाषा के हो भन्दाखेरि हामी होटलमा जस्तो एट्याच बाथ भएको चाहिँ कोठा त दिन नसकौँला, तर आजको दिनमा कमन बाथ भएको एउटा कोठा सिँगै चाहिँ हामी नेताहरूलाई चाहिँ बस्न दिन सक्छौँ। कम्तीमा पनि हाम्रो चाहिँ त्यो कोठा आएर बसिदिनु भयो भनेदेखि हाम्रो भान्सामा भात पकाउँदै गरेको चाहिँ नि होइन आमा दिदी बहिनी दाजुभाइ जो जो हुनुहुन्छ, त्यस पछाडि दिनभरि परिश्रम गरेर बेलुकी घर फर्केको जो चाहिँ नि होइन रोजगारीबाट फर्केका चाहिँ हाम्रा घर परिवारका सदस्यहरू छन्, स्कुलबाट फर्केका हाम्रा नानीहरू छन्, ती व्यक्तिहरूले चाहिँ नि आफ्ना आफ्ना क्षेत्रका कुराहरू उहाँहरूलाई चाहिँ नि सुनाउन सक्नुहुन्थ्यो। त्यति गर्दै पुग्थ्यो अहिले। र ती कुराहरू सुनिसकेर उहाँहरूले चाहिँ त्यसलाई आधार बनाएर चाहिँ होइन एउटा परिवर्तनको कुराहरू साना साना कुराहरूबाट नि परिवर्तन गर्दै हुन्थ्यो भन्ने मात्रै छ अहिले उहाँहरूको।
तपाईँ पनि एउटा राजनीतिक कर्मी हुनुहुन्छ हो त्यो किसिमको जनतामा निराशा आउने अथवा जनताले त्यो किसिमको भन्ने जुन किसिमको जनताले भनिराख्नु भएको छ त्यसको जिम्मेवारी त तपाईँ एउटा पुरानो नेता अथवा अहिले पनि सक्रिय नेता भएको हिसाबले त्यसको जिम्मेवारी त तपाईँले पनि त लिनु पर्ला होला नि।
होइन, त्यो चाहिँ अस्ति नै एकजना साथीले भन्नुहुन्थ्यो मेरो भागमा जति पर्छ त्यति मैले लिनुपर्छ भनेर। त्यसले गर्दाखेरि अब यो मैले मेरो भागमा जति पर्छ त्यति लिनुपर्छ। र किन भन्दा म चाहिँ नि अब राज्य सत्तामा त्यो कार्यान्वयन गर्ने ठाउँमा कार्यकारी भूमिकामा नभएको हिसाबले मैले एउटा फेरि पनि सेतुको काम गर्ने नै हो होइन। आम नागरिकको बिचमा पुग्दाखेरिमा उहाँहरूले जे कुरो भन्नुहुन्छ त्यो कुरालाई मैले अब समय पाउँदा नेतृत्वसम्म पुर्याउने खालको कुरा हो। अब अहिले त्यो नेतृत्वसम्म यस्ता कुराहरू एउटा त पुर्याउनै गाह्रो छ, उहाँहरूलाई सुन्ने फुर्सद छैन होइन। म मेरो कुरा सुन्ने फुर्सद छैन भने तलका चाहिँ होइन ती भुइँ मान्छेका कुरा सुन्ने फुर्सद कति होला भन्ने आफ्नो ठाउँमा छ। अब त्यसले गर्दा अब जस्तो चाहिँ फेरि यो कस्तो भन्दा गर्ने ठाउँमा पुगिसके पछाडि चाहिँ उहाँहरूको त्यो सोचाइ एकदमै धेरै फरक हुँदो रहेछ भन्ने लाग्छ। किन भन्दा म अहिलेकै सरकारमा पनि जस्तो नागरिकताको कुरामा भन्ने हो भनेदेखि हामीले संविधान निर्माण गर्ने सन्दर्भमा पहिलो संविधान सभामा जुन तहको बहस गरेर कुनै पनि नागरिक नागरिक पहिचान विहीन हुनु हुँदैन भनेर छलफल गरेर अब त्यत्रो चाहिँ काम गरेको साथी नै अहिले चाहिँ हाम्रो गृहमन्त्री हुनुहुन्छ। अब त्यो नेपाली आमाका सन्तानहरूले बाबु विदेशी भएको आधारमा चाहिँ जुन खालको निवेदन दिनुभएको छ त्यो सयौं निवेदन अहिले चाङ लागेर बसेको छ। अब त्यतिखेर जससँग कुरा गरेको थिएँ अहिले नि बाटोमा हिँड्दाखेरि मलाई उहाँहरूले चाहिँ भनिराख्नुहुन्छ। अब मैले कतिपल्ट उहाँहरूलाई चाहिँ कम्तीमा पनि त्यो निर्णय गर्नको लागि स्थिति यस्तो छ भनेर जानकारी गराउनको लागि अब फोन गर्दाखेरिमा उहाँको फोन उठ्दैन, रिप्लाई पनि आउँदैन भनिसकेपछि अब सायद उहाँको फोन पनि अब त्यो पोस्टबाट बाहिर निस्केपछि मात्रै उठ्छ होला भनेको। अनि नागरिकहरूमा चाहिँ एक खालको वितृष्णा त्यसले नै जगाएको हो। किन भन्दा हिजो जोसँग चाहिँ कुराकानी गरेर ल निवेदन यसरी दिनुहोस्, कानुन बनेको छ होइन, अब त त्यो तपाईँहरूलाई चाहिँ भन्दा अब नागरिक उहाँहरूले आफैले पनि अनि सम्पर्क गर्नुहोस् न भन्दाखेरि अब अस्ति नागरिकता शाखामा चाहिँ फोन गर्नुभएछ। एकजना भाइ मेरो घरको छेउमै हुनुहुन्छ, अनि कुरा गर्दाखेरिमा नागरिकता शाखाको चाहिँ कर्मचारी साथीले यो हाम्रो ठाउँबाट गर्नुपर्ने कुनै पनि काम बाँकी छैन, अब यो चाहिँ मन्त्रीजीलाई जुन दिन मन लाग्छ उहाँले डिसिजन गरेपछि तपाईँले नागरिकता पाउनुहुन्छ भनेर भन्नुभयो अरे। अब यस्तै हो भनेदेखि त यस्तो गैर जिम्मेवार खालको काम होइन कुराहरूले त अनि नागरिकमा निराशा भइ नै हाल्छ नि। त्यसले गर्दाखेरि यी कुरालाई हामी त अब जहाँ छौँ, म एउटा त्यतिखेर नि इन्भल्भ भएको र अहिले पनि निरन्तर त्यो होइन न्यायको विषयमा काम गरिरहेकोले गर्दा मैले जहाँ पाउँछु त्यही ठाउँमा यो विषय चाहिँ उठाइराख्नुपर्छ भन्ने लाग्छ। त्यही भएर तपाईँको रेडियोमा पनि उठाएँ मैले।
के भनिन्छ भने तपाईँलाई विद्रोह गरेकै कारण नै हो, यस्तै कुरा उठाएको कारण गर्दा पार्टीले गलत त्यायो र तपाईँलाई सडकमा पुर्यायो र तपाईँ फेरि अहिले जनमत बटुल्नको लागि अथवा भन्ने त्यो किसिमको सहानुभूति प्राप्त गर्नको लागि डुलिरहनु भएको छ भन्ने किसिमको आरोप पनि लाग्छ, सुन्ने पनि गरिन्छ।
वास्तविकता के त्यही हो?
दुनियाँले भन्नलाई उनीहरूको आफ्नो आफ्नो पर्सपेक्टिभ होइन, जसरी पनि भन्ने गर्नुहुन्छ। त्यसले गर्दा अब यो बाटोमा पुर्यायो कि पुर्याएन, सडकमा पुग्यो कि पुगेन भन्ने खालको कुरा चाहिँ मैले भुइँ मान्छे अध्ययनको लागि सूचना सङ्कलन गर्दै गर्दाखेरि यो मुलुकमा जसले नेपाल कम्युनिस्ट पार्टी स्थापना गरे, संस्थापक महासचिव, त्योभन्दा पहिला पछि कहिल्यै पनि महासचिव हुनु भएन पुष्पलाल होइन श्रेष्ठ, अनि उहाँ कहिले पनि यो मुलुकमा मन्त्री पनि हुनु भएन। तर आज पुष्पलाल श्रेष्ठलाई जसरी चाहिँ नेपाली खास गरेर लोकतान्त्रिक आन्दोलन अथवा लोकतान्त्रिक व्यक्तित्वहरूले, नेतृत्वले त्यसमा विश्वास गर्ने नागरिकहरूले सम्झनुहुन्छ। अब हामी त्यस पछाडि अब जस्तो एमालेकै पृष्ठभूमिबाट हेर्ने भनेदेखि मदन भण्डारीकै कुरा गरौँ होइन। मदन भण्डारी पार्टीको दुईपल्ट महासचिव हुनुभयो, तर उहाँ संसदमा गइसके पछाडि उहाँ कहिले मन्त्री पनि हुनु भएन। इभन चाहिँ नि तपाईँ दलको नेता हुनुपर्छ भन्दाखेरि अब मनमोहनजी जस्तो चाहिँ नि व्यक्तित्वको अगाडि अब मैले चाहिँ संसदीय दलको नेता हुने होइन भन्नुभयो। र इभन चाहिँ उपनेता पनि उहाँले चाहिँ उहाँसँग नै मत फरक राख्ने खालको चाहिँ सिपी मैनालीलाई बनाउनु भयो। तर आज मदन भण्डारीकै नीतिले चाहिँ यो मुलुकमा आज एमालेको होइन जुन पार्टी चाहिँ नि अगाडि बढिराखेको छ। अब मनमोहन अधिकारीकै कुरा गर्ने भनेदेखि अब हिजो पञ्चायतकालमा हामीसँग सम्बद्ध, म सम्बद्ध रहेकै चाहिँ नि होइन पार्टीको फ्याक्सनले पनि थुप्रै चाहिँ आरोपहरू लगाए, तर उहाँले 9 महिना मात्रै पनि यो होइन सरकारको नेतृत्व गर्न पाउँदाखेरिमा उहाँले म प्रधानमन्त्री भएको आधारमा मेरा इष्ट मित्र र नाता लगाएर कोही पनि मेरा वरिपरि नआऊ भनेर चाहिँ नि जुन हिसाबले काम गर्नुभयो, आज हामीले 30 वर्ष पछाडि हुँदाखेरिमा पनि अनि के अरे एमालेको सरकार बन्यो भने के हुन्छ भन्दाखेरि मनमोहनकै नाम लिनुपर्ने जुन खालको स्थिति बनेको छ। त्यसले गर्दाखेरि पद भनेको अस्थायी हो होइन। त्यसले गर्दा राजनीतिमा पदको आधारमा राजनीति भनेको चाहिँ नि त्यो पदमा रहन्जेलको लागि हो। तर जुन विचार छ, जुन प्रतिबद्धता छ, जुन न्याय छ होइन, त्यसको आधारमा कुराकानी गर्ने कुराले हामीलाई सधैँभरि जीवित बनाउँछ। त्यसले गर्दा मैले त भन्ने गरेकै के हो भन्दाखेरि राजनीतिबाट पलायन हुने भनेको आफैले पलायन गर्यो भने पलायन हुन्छ, आफैले सडकमा पुर्यायो भने सडकमा पुगिन्छ, होइन भनेदेखि आफूले आफूले जे विचार बोकेको छ, जे प्रतिबद्धता बोकेको छ र जे गर्नुपर्छ भन्ने कुरामा समर्पणका साथ लागिन्छ यो निरन्तर। अब यसमा चाहिँ कसैको सहानुभूति, राजनीति भनेको चाहिँ अलि यो कठोर विषय पनि हो। त्यो सहानुभूति हुने के हुने त्यो चाहिँ फेरि एकदमै त्यो छोटो अल्पकालीन कुरा हो। त्यसले गर्दाखेरि म अहिले जसरी हिँडिरहेको छु, अब त्यसमा धेरै ठाउँमा साथीहरूले यही चाहिँ भुइँ मान्छे भन्ने किताबमै छलफल गरौँ भनेर उहाँहरूले बोलाइराख्नु भएको छ। अब साथीहरूले बोलाएको ठाउँमा त जानै पर्यो होइन। अब छिन्ताङमा आउँदैखेरिमा पनि अब यहाँको केही साथीहरूले पढ्नुभएको रहेछ, त्यसपछि अब यहाँको होइन उपलब्ध साथीहरूको बिचमा भुइँ मान्छेकै बारेमा एकपल्ट छलफल गरौँ न भन्नुभयो। त्यसमा मैले चाहिँ सहानुभूति लिन होइन नि त, उहाँहरूको आग्रहलाई त मैले स्वीकार गर्नु पर्यो नि। अब त्यसै गरेर अब अरू धेरै ठाउँबाट यो चाहिँ अहिले साथीहरूले माग गरिराख्नु भएकोले म काममै हिँडिराखेको। मलाई अब सहानुभूति त उहाँहरूको छ, त्योप्रति त मैले सम्मानै गर्छु, तर म सहानुभूति बटुल्नको लागि भन्दा पनि प्रतिक्रिया के छ त उहाँहरूको भने उहाँहरूको मागलाई पुरा गर्नको लागि पनि हिँडेको एउटा। अर्को चाहिँ नि अब यसमा कतिपय कुराहरू चाहिँ होइन, अब मैले त अरूसँग कुरा गरेको आधारमा लेखेको हो नि त, अब त्यसमा केही केही करेक्सन गर्नुपर्ने कुराहरू पनि आउँदा रहेछन् तल जाँदाखेरि। त्यसले गर्दा दोस्रो संस्करणमा कमसेकम पनि एकदमै कम्ती मात्रै होइन गल्तीहरू रहुन्, यसलाई करेक्सन गर्न उहाँहरूकै कुरा सुन्न पाइयोस् भन्ने त मेरो आफ्नो चाहना त छँदैछ, त्यो हिसाबले म हिँडेको।
तपाईँ नेकपा एमालेबाट जुन किसिमले कारबाहीमा पर्नुभयो, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ अहिले चाहिँ?
अब यो कारवाही पनि हो कि होइन, अस्ति मैले अब अध्यक्षलाई सोद्धाखेरिमा अब काम गर्नु पर्यो भन्दाखेरि अब निलम्बन सकिएको कुरो टुङ्गो हुनु पर्यो नि भन्दा निलम्बनको चिठी नै आएको छैन भने के कारवाही भन्ने खालको कुरा त उहाँले गर्नुभयो। तर त्यो त्यति हल्का कुरा चाहिँ होइन, किन भन्दा एउटा मान्छेको जीवनमा दशकौँदेखि जुन जुन गोरेटोमा र जुन विचार बोकेर हिँड्यो त्यसमा चाहिँ अब केही केही नेताहरूले चाहिँ 6 महिना भनेको थोरै समय उहाँहरूलाई भन्ने खालको त्यो चाहिँ 1 घन्टा मात्रै पनि त्यो कारबाही भन्ने खालको कुरा चाहिँ त्यो उसको जीवनमा होइन फरक असर पार्ने कुरा हो नै। तर मैले जुन होइन आफ्नो घर आफै बनाउनु पर्छ, पार्टीको अफिस भनेको चाहिँ एउटा बिल्डिङ मात्रै होइन, त्यो हरेक चाहिँ सदस्य समर्थक र शुभचिन्तकको चाहिँ त्यसमा भावना जोडिएको हुनुपर्छ भन्ने खालको जुन कुरा मैले उठाएँ, त्यो कुरा मेरो मात्र थिएन, मैले सुन्ने गरी उठाएँ, नसुन्ने गरी धेरै साथीहरू यसमा सहमत हुनुहुन्छ। त्यसले गर्दा म अब जहाँ जहाँ पुगेको छु धेरै चाहिँ होइन पार्टीभित्रैकै साथीहरूको तपाईँले उठाएको कुरामा हाम्रो समर्थन छ, तर अब हामीले बाहिर बोलेनौँ भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि त्यसमा मैले जे कुरा उठाएँ त्यो कुरा मैले ठिकै उठाएँ भन्नेमा म अहिले पनि मलाई लाग्छ र भोलिको दिनमा पार्टी त्यही लाइनमा जान्छ भन्नेमा पनि मलाई चाहिँ अपेक्षा छ।
तपाईँलाई जसरी पार्टीले निलम्बन गरेको छ त्यसलाई फुकुवा गर्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, अब फुकुवा त अब नगरेर के गर्ला र होइन। त्यसले गर्दा अब यो चाहिँ फेरि मलाई चाहिँ अब एउटा हिसाबबाट हेर्दाखेरि कारबाही भन्ने आफैमा ठुलो कुरा हो, तर अर्को हिसाबले हेर्दाखेरि भनेको तपाईँको काम, तपाईँको प्रतिबद्धता, तपाईँको निरन्तरता होइन, तपाईँको त्यो आफूले भनेको कुराप्रतिको अडान, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने पनि लाग्छ। त्यसले गर्दा कमजोरी गरेको बेलामा हामीले त्यो अरूले नभने पनि रियलाइज भयो भनेदेखि हामी आफैले पनि सुधार्नुपर्छ। अब कमजोरी नगरेको ठाउँमा एक्लै भए पनि उभिनुपर्छ भन्ने नै लाग्छ।
तर तपाईँ एउटा जिम्मेवार नेता भएको हुनाले पार्टीको विरुद्धमा त्यसरी बोल्नु चाहिँ कतिको उचित थियो त?
मैले पार्टीको विरुद्धमा होइन, मैले पार्टीको योभन्दा पहिला गरेको निर्णयको पक्षमा बोलेको। किन भन्दाखेरि 80 को फागुनमा नै हामीले हाम्रै कार्यकर्ता, सदस्य, समर्थक, शुभचिन्तकसँग पैसा उठाएर नै पार्टी अफिस बनाउने भन्ने खालको निर्णय गरेका थियौँ। 78मा नै मदन नगरमा हाम्रो अहिलेको अध्यक्ष कामरेडले नै भवन बनाउने कुरोको शिलान्यास गरेको अहिले पनि अलपत्र नै बसिराखेको खालको कुरा छ। त्यसले गर्दाखेरिमा त्यो पार्टीको जुन निर्णय हो त्यो निर्णय जुन तहबाट गरेको हो त्यो तहमा छलफल पनि नगरिकन अब सचिवालयको निर्णयको नाममा आज निर्णय गरेर भोलि शिलान्यास गर्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ जोबाट हामीले चाहिँ दान लिने भन्ने खालको कुरा गऱ्यौँ। एउटा भनेको कम्युनिस्ट पार्टी दान भन्ने शब्द आफैमा चाहिँ नि होइन, हामीले लिने सहयोग लिने हो। हामीले चाहिँ दानमा चल्ने भन्दा नि हामीले सहयोगमा चल्ने हो। र जोसँग लियौँ त्यो व्यक्तिको छवि कस्तो छ होइन। अनिखेर अब हामी सुशासनको कुरा गरिराख्दाखेरिमा त्यस्तो विवादास्पद छविको जसको मुद्दा टुङ्गो लागिसकेको छैन भन्ने त्यस्तो व्यक्तिसँग लिँदाखेरिमा चाहिँ आम नागरिकमा त्यसको प्रभाव के पर्छ भन्ने खालको कुरालाई चाहिँ राजनैतिक दलले विचार गर्नुपर्छ भन्ने तहमा नै राष्ट्रिय के अरे प्रतिनिधि परिषदले अनुमोदन गरेको, केन्द्रीय कमिटीले चाहिँ नि निर्णय गरिसकेको कुरो सचिवालयले मात्रै चाहिँ उल्टाएर उल्टिँदैन हाम्रो चाहिँ विधान अनुसार पनि भनेर मैले चाहिँ पार्टीको पक्षमा, पार्टीको निर्णयको पक्षमा चाहिँ मैले कुरा उठाएको। त्यसले यसलाई पार्टीको विपक्षमा भनेर जसरी चाहिँ नि केही केही साथीहरूले भन्नुभएको छ, मैले पार्टीको पक्ष र पार्टीले गरेको निर्णयको पक्षमा नै कुरा उठाएको।
त्यसो हो भने त तपाईँलाई पार्टीले निलम्बन चाहिँ किन गरेको त?
निलम्बन उहाँहरूलाई त्यतिखेर लाग्यो। एउटा कुरा चाहिँ के भन्दाखेरि मैले भुइँ मान्छेको अध्ययन गरिराख्दाखेरिमा पनि यो पार्टीभित्र एउटा व्यक्तिको प्राधिकार हुन्छ कि हुँदैन भन्ने चाहिँ हाम्रो 32-33 सालदेखि नै ठुलो बहस भएको विषय रहेछ र 37 सालमा गएर एउटा व्यक्तिको चाहिँ प्राधिकार हुँदैन र कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक निर्णय चाहिँ हुनुपर्छ अनि कार्यान्वयनमा चाहिँ व्यक्तिगत जिम्मेवारी हुनुपर्छ भन्ने कुरा हामीले सिक्दै पनि आएको हो र त्यो हिसाबबाट छलफल पनि गरेको कुरा हो। त्यसले गर्दा अब अहिले आएर चाहिँ हामी फेरि कतै त्यो प्राधिकारको सोचबाट अगाडि बढिरहेका त छैनौँ भन्ने खालको प्रश्नहरू चाहिँ उठेका छन्। त्यसले गर्दा 37 सालदेखि हामीले जे कुरा चाहिँ नि पार्टीमा उठायौँ अथवा पार्टीले निर्णय गर्यो, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी भन्ने खालको कुरो, त्यसलाई चाहिँ नि हामी अहिले अलिकति फरक हिसाबले चल्न खोजेको नि हामी त्यो ट्र्याकमै जानुपर्छ भन्ने हिसाबले उठाउने हो। त्यसले गर्दा हरेक कुरा चाहिँ सुरुवातमा उठ्दाखेरिमा त्यो अल्पमतमै पर्न सक्छ, तर सत्य कुरालाई अल्पमत मात्रै होइन एकमत मात्रै भए पनि त्यसलाई निरन्तरता दिनुपर्छ। मैले राजनैतिक जीवनमा सिकेको कुरा पनि त्यही हो, हामीलाई सिकाइएको कुरा पनि त्यही हो, हाम्रो विधानमा लेखिएको कुरा पनि त्यही हो, हाम्रो विधि र प्रक्रियाले भन्ने कुरा पनि त्यही हो।
के अहिलेका पार्टीहरू, अहिलेका राजनीतिक पार्टीहरू विधि र विधानमा चलेका छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ र भनेको?
त्यही नचलेको कारणले चल्नुपर्छ भनेर यो कुरा उठाएको।
तर फेरि तपाईँले जे कुरा उठाइराख्नु भएको छ तर पार्टीभित्र त्यस्ता कुराहरू उठाउँदाखेरि त पार्टीले तपाईँलाई सत्य मान्दो रहन्छ, सही मान्दो रहन्छ, कारवाही गरिरहँदो रहेछ। यो अवस्था भइरह्यो भने अब तपाईँ के गर्नुहुन्छ?
यो मुलुकमा झन्डै 3 करोड नेपालीहरू छन् अनि सबै पार्टीमा सदस्य भएको चाहिँ त्यो सङ्ख्या गर्ने हो भने पनि 10% भन्दा कम्ती हो। त्यसले गर्दा 90% भन्दा बढी यो देशको नागरिकहरू कुनै पार्टीको सदस्य नभएर त होइन एउटा चयनको जिन्दगी बाँचेका छन् भने म त एक ढङ्गबाट एउटा चाहिँ होइन विचार बोकेर 4 दशकभन्दा लामो समय बिताएको र म त्यो कुरालाई अरूले दिएको विचार बोक्ने मात्रै होइन, त्यो विचारलाई मैले विश्लेषण गर्न सक्ने क्षमता पनि मैले चाहिँ जुन यो 4 दशकमा नेपाली नागरिकसँग काम गर्दाखेरिमा त्यो पार्टी र त्यो पार्टीसँग सम्बद्ध भएका चाहिँ सङ्गठनहरूमा काम गर्दाखेरि मैले जुन होइन त्यो अवसर पाएँ, त्यो क्षमता पाएँ। त्यसले गर्दाखेरि म एउटा व्यक्ति भएर पनि सही बाटोमा हिँड्दाखेरिमा सन्तोषजनक जिन्दगी बाँच्न सकिन्छ भन्ने खालको कुरा चाहिँ मैले यति यो अभियानमा प्राप्त गरेको छु।
यसको अर्थ पार्टीले यदि निलम्बन फुकुवा गरेन भने स्वतन्त्र नागरिकको हिसाबमा पनि अथवा जनताको कोणबाट पनि तपाईँले चाहिँ आन्दोलन गरिरहनुहुन्छ, विद्रोह गरिरहनुहुन्छ, सरकार र पार्टीहरूलाई झकझगाइरहन्छु भन्ने खालको त्यो किसिमको सोचमा जानुभएको हो तपाईँ?
नियम सङ्गतबाट कुरा गर, भएको निर्णय कार्यान्वयन गर भन्ने कुरालाई नै हामीले त्यस्तो विद्रोह भन्ने चाहिँ त्यति ठुलो शब्द दिनु उचित हुँदैन भन्ने लाग्छ होइन। यो चाहिँ सामान्यतया हामी एउटा नीति नियममा हिँड्नुपर्छ र हामी चाहिँ एउटा विधान सम्मत हिसाबबाट चाहिँ हिँड्नुपर्छ। किन भन्दा आम नागरिकको मन जित्ने भनेको र आम नागरिकलाई हामीले चाहिँ कानुन अनुसार चलाउने होइन, संविधान अनुसार चलाउने, आचार संहिता अनुसार चलाउने हो भने सबभन्दा पहिला चाहिँ जो सबैभन्दा अग्लो कुर्सीमा बसेको छ त्यो कुर्सी टाढाबाट पनि देखिन्छ कि, त्यसले गर्दा ऊ चाहिँ नि यो समाजको रोल मोडेल हुनुपर्छ र रोल मोडेल हुनको लागि चाहिँ नि त्यो हामीले सुशासनको अन्तर्गत जे जे कुराहरू भन्छौँ त्यो कुरा चाहिँ सबैभन्दा टाकुरामा बस्ने व्यक्तिबाट चाहिँ देखिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि म एउटा सचेत नागरिक, म एउटा नागरिक मात्रै भइन, म चाहिँ नि यो मुलुकमा भएका चाहिँ जुन सचेत नागरिकहरूको कोटीमा हेर्दाखेरिमा म अलि थोरै सङ्ख्याभित्र नै पर्छु आफूलाई भन्ने लाग्छ। त्यसले गर्दाखेरि मैले न्यायको पक्षमा कुरा उठाउने कुराबाट किनारा लाग्नुहुन्न भन्ने कुरा मलाई लाग्छ नै।
तपाईँले न्यायको कुरा उठाउँदा गर्दा नि नेकपा एमालेबाट भीम रावलहरू जस्तालाई होइन गला त्याइयो अथवा उहाँलाई पार्टी छोडेर बाहिर बस्नुपर्ने बाध्यकारी अवस्था पनि बनाइयो। तपाईँले चाहिँ आफूले त्यो किसिमको अवस्था आउला भनेर कति कल्पना गर्नुभएको छ?
होइन, मैले अघि पनि भने नि, यो पार्टी बिनाको जिन्दगी हुँदैन भन्ने कुरो मलाई लाग्दैन। त्यसले गर्दा पार्टी बिनाको जिन्दगी पनि धेरै मान्छेले सम्मानित हिसाबबाट जिएका छन्। तर मैले जे कुरो उठाएँ अब यो कुरामा गोप्य मतदान गर्ने भनेदेखि यो 2/3 मेजोरिटी मात्रै होइन, यो चाहिँ नि 3/4 मेजोरिटीभन्दा बढी चाहिँ नि मत त्यो पार्टीले पहिला गरेको निर्णयको पक्षमा आउँछ भन्ने लाग्छ। त्यो बिन्दा पाण्डेले लेखेको स्ट्याटस र कारबाहीको विषय भनेर राख्नु परेन नि त। आफ्नो भवन आफैले बनाउनु पर्छ भन्ने पक्षमा र अब यो चाहिँ नि कसैले एउटा व्यक्तिले दिएको दानमा चाहिँ कार्यालय चलाउनु पर्छ भन्नेमा तपाईँको मत कता भन्ने चाहिँ विषय राखेर चाहिँ हामीले चाहिँ गोप्य मतदान गर्ने हो भने अहिलेको एउटा चाहिँ अलि स्थिति कस्तो भएको छ भन्दा मान्छेहरू खुलेर बोल्न सक्ने खालको वातावरण छैन। यो भनेको एकदमै डरलाग्दो कुरा हो। पार्टीभित्रै पनि, सङ्गठनभित्रै पनि होइन, घर परिवारभित्रै पनि मान्छेले चाहिँ नि खुलेर कुरा राख्दाखेरिमा किनारीकृत हुनुपर्छ भने यसले चाहिँ नि त्यो व्यक्तिको जीवनमा के फरक पार्छ भन्ने त दोस्रो कुरा हो। यो चाहिँ नि सिङ्गो प्रणालीलाई हामीले कति चाहिँ नि विकसित हिसाबबाट अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ प्रश्न हो र यो प्रश्नको बारेमा हरेक सचेत नागरिकले चाहिँ सोच्नुपर्छ, बोल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँलाई पार्टीले कारवाही गरिसकेपछि पछिल्लो चरणमा कारवाही फुकुवा गर्नको लागि तपाईँले पनि पार्टी कार्यालय धाइराख्नु भएको छ भन्ने चर्चा पनि चल्ने गरेको छ, के सत्य हो?
अन्तिममा पार्टी कार्यालय गएको चाहिँ नि मङ्सिरको 22 गते जुन विभागको जिम्मा लिएको थिएँ त्यो दिन म त्यहाँ गएर बैठक बसेको थिएँ र अब पुसको 10 गते म पार्टी विभागकै काममा थिएँ, तर त्यो पार्टी कार्यालयमा ठाउँ नभएको कारणले म अर्को ठाउँमा थिएँ। त्यो निलम्बनको कुरा आइसकेपछि मैले फुकुवाको पत्र आएपछि आउला पार्टी कार्यालय भनेको छु। त्यसपछि म पार्टी कार्यालय अहिलेसम्म गएको छैन। अब फुकुवा होइन, त्यो अनुनयन गर्नुपर्ने विषय नै होइन यो।
फुकुवाको अनुनय चाहिँ गर्नु भएको छैन। यदि तपाईँलाई पार्टीले फुकुवा नगर्ने अवस्था आयो, गर्दैन नि भन्ने चाह्यो भने चाहिँ के होला त?
होइन, एउटा त्यही मैले अघि भने नि त, एउटा सचेत नागरिकको हिसाबले जहाँ उभिएर पनि सामाजिक न्यायको आवाज उठाउन सकिहालिन्छ नि।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएमको विशेष संवादमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, अब यो धनकुटा आएको सन्दर्भमा यहाँले जुन खालको चाहिँ होइन यो अवसर दिनुभयो त्यसको लागि अब सिँगै तपाईँहरूको होइन रेडियो परिवारलाई र तपाईँलाई विशेष धन्यवाद।
अहिले हामीले प्रस्तुत गर्यौँ भुइँमान्छे नामक पुस्तककी लेखिका संविधान सभा सदस्य तथा राजनीतिकर्मी डाक्टर बिन्दा पाण्डेसँग गरिएको विशेष कुराकानी।
हवस् त अहिलेका लागि विशेष संवाद यति नै। अर्को विशेष संवादमा फेरि भेट्नेछौँ। यो कार्यक्रम रेडियो धनकुटा एफएमको फेसबुक पेज र युट्युब च्यानल रेडियो धनकुटामा पनि हेर्न र सुन्न सक्नुहुनेछ। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको साथै dhankuta.fm.com र नेपाली पात्रोमा पनि रेडियो धनकुटा एफएम सुन्दै गर्नुहोला। अहिलेलाई म गोपाल बराइली पनि बिदा चाहन्छु। नमस्कार।